हाई गाइज, हामीले अघि महेन्द्र र मैले कारमा बस्दाखेरि चाहिँ आजको दिनमा कसलाई प्र्याङ्क गर्ने भन्ने कुरा सल्लाह गरिरहेको थियौँ। सल्लाह गर्दा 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 नेक्स्ट पार्टमा रिभिल हुन्छ नुवाकोट डाँडा। ठ्याक्क निस्किन लाग्यो हाम्रो साथीको चाहिँ मेडिकलमा दुईजना पेसेन्ट आएर हामीलाई अड्काइदिनु भएको छ। उहाँले हेरिराख्नु। अब मेडिकल चाहिँ फाइनल्ली बन्द भइसकेको छ। साथीले मेडिकल बन्द गरिसक्नु भएको छ। अबको यात्रा चाहिँ हाम्रो साथीको घरसम्म, साथीलाई छोडेर आउँछौँ हामी।
अब यहाँ चाहिँ साथी सामान किन्न जानुभएको थियो, सामानहरू पनि टन्न लिएर आउनु भएको छ। यो सामानहरू चाहिँ हामी उहाँ नुवाकोट जाने भनेर अनि प्र्याङ्क गर्ने भनेको नुवाकोट जाने प्लान भयो र नुवाकोट जाँदाखेरि चाहिँ चाहिन्छ भनेर। र यो चाहिँ नुवाकोटबाट देखिने नाइट भ्यू बुटोलको चाहिँ एकदमै राम्रो, एकदमै मनमोहक देखिरहेको छ। र सायद यो रातिमा चाहिँ बुटोल चाहिँ एकदमै सुन्दर नै देखिन्छ। यो सैना मैना, बुटोल, तिलोत्तमा अनि भैरवाको एरिया पनि अलिकति देखिन्छ भन्ने कुरा छ। यहाँबाट चाहिँ साथीहरूले एकदमै मजाले निहालिरहेका छन्। फाइनली हामी यो नुवाकोटको प्रिया होटलमा चाहिँ बस्ने कुरा भइसकेको छ। प्रिया होटल चाहिँ अगाडि हेर्दैछन् साथीहरूले, यो चाहिँ प्रिया होटल र यहाँ चाहिँ बस्ने कुरा भएर अनि यहाँ चाहिँ बस्ने हुन्छ। भाइले चाहिँ सर्भिस गर्न आइसकेका छन्। सर्भिसमा के अर्डर गर्ने भनेर चाहिँ साथीले भनिरहेका छन्। कोठा चाहिँ एभरेज नै रहेछ, सबै कुराहरू एभरेज नै देखियो। साथी चाहिँ मोबाइल चलाउनमा व्यस्त छन्। भाइलाई चाहिँ यो बेडसिटहरू सबै म्याट्रेसहरू सबै चेन्ज गर भनेर भनेको, सबै तयारी हुँदैछ। अगाडि बाल्कनी पनि राति आराम गरेर अब चाहिँ हामी हिँड्ने भन्ने तयारी गरिरहेका थियौँ। तयारी गर्ने क्रममा चाहिँ एउटा चाहिँ गाह्रो काम चाहिँ के भयो भन्दाखेरि चाहिँ हामी फर्किने बेलामा ठ्याक्क हाम्रो चाहिँ टायर पङ्चर भयो। यहाँबाट निक्लिरहेका थियौँ, हाम्रो टायर चाहिँ पङ्चर र केही विकल्पहरू छ कि भनेर चाहिँ हामीले टायर हेऱ्यौँ। टायर हेर्दाखेरि हाम्रो स्टेप्नी पनि ड्यामेज भइसकेको रहेछ, पङ्चर भइसकेको रहेछ र हामीलाई यसको चाहिँ हिन्ट पनि थिएन। अब केही विकल्पहरू छ कि भनेर हेर्दाखेरि हावा भर्ने मेसिन चाहिँ भेट्यो। यसबाट चाहिँ हामीलाई बुटोलसम्म मात्रै पुग्यो भने पनि हामीलाई एकदमै राम्रो हुन्थ्यो भन्ने कुरा हो। र हामीले हावा भरेर त्यो चाहिँ ट्राई गरेर बाटोमै भर्दै भर्दै जाउँ भनेर चाहिँ त्यो तयारी गऱ्यौँ। हावा चाहिँ भरिँदै थियो। यहाँ हाम्रो साथी चाहिँ अगाडि गएर चाहिँ गाडीलाई नै कुर्न थालिसक्यो, अब विकल्प हुँदैन भनेर, उता गाडी आयो भने चढेर जान्छु भनेर चाहिँ उनी तयार भइसकेका थिए।
गाडी कुरिरहेको भाइलाई।
र हावा भरिँदैछ हाम्रो गाडीमा र हावा पनि भरिरहेको छ मजाले।